हेलो गाइस, welcome छ सुशील दर्नालको यो मिनी भ्लगमा। अनि आज चाहिँ हामी सबैजना जति दाइ भाइ बहिनीहरू मिलेर चाहिँ हामी त चौमती मासु लिनलाई ड्याङ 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 हिँड्दै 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 गएको है। लास्टै टाढा रहेछ चौमती चाहिँ भन्ने चाहिँ मलाई त ठाउँ पनि थाहा थिएन। अनि त्यसपछि दाइले जाउँ भनेर अनि बहिनीहरूसँग हामी चाहिँ अनि गयौँ। अनि आज चाहिँ यो भोटले चुनावले गर्दाखेरि चाहिँ अनि पुरै बाटो सुनसान पुरै भएको थियो र अनि अब चाहिँ अनि हामी चाहिँ मासु पसल ठ्याक्क आइपुग्यो चौमतीको। अनि सब गएर बहिनीहरू चाहिँ उता बस्यो टक्क। अनि एकछिन अब मासुको अब पालो पनि कुर्नु पऱ्यो नि त। अनि एकछिन पालो कुरेर अनि बल्ल बल्ल कुर्दा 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 गर्दा चाहिँ अनि हाम्रो पालो आयो टक्क। अनि हामी चाहिँ अब घरतिर लाग्यौँ। फाइनली अनि घर पनि आइपुगिसक्यौँ है। अनि आएर चाहिँ अनि आन्टीले साग काट्दै हुनुहुँदो रहेछ। अनि मासु बनाउनु भनेर मैले दिएँ। अनि आन्टी चाहिँ तै बना न भनेर भन्नुहुन्छ। अनि अमितले बनाउँछ भनेको अमित दाइले पनि बनाएन है। अनि त्यसपछि तँ बना भनेपछि अब म बनाउनलाई अब रेडी भएँ। टक्क अब कन्ती बसाल्छु, कन्ती बसालेर अब टक्क तेल हाल्यो, प्याज स्याजहरू सब अब काटेर चाहिँ अनि अब टक्क रेडी गरेर अनि ठ्याक्कै प्याज हालेर टक्क मासु पकाउँदा पकाउँदै ठ्याक्कै पानी सकियो। पानी सकिएर लिएर आएँ। टक्क रुममा आइपुग्दाखेरि टक्क मासु पनि यता टक्क पाकिसक्यो, यता साग। अनि टक्क सबै फ्यामिलीहरू बसेर मिलेर अनि सबैले खाना खायौँ होइन। अनि एकदम बबाल मिठो भयो। अनि त्यसपछि अब सुत्नको लागि भनेर चाहिँ हामी अब तल दाजुभाइ नि तल आयौँ यता आन्टीहरूको रुममा। ल साथीहरू अनि मेरो मिनी टक्क हामी रुममा आइसक्यौँ र अब सुतेको है। मेरो मिनी भ्लग कस्तो लाग्यो होला सबैले प्रतिक्रिया दिनु एन्ड बाई।